हेलो साथीहरू, नमस्कार। Welcome back to my YouTube channel. सदा झैँ आज पनि फेरि अर्को दिन अर्को नयाँ भिडियोका साथ हजुरहरू समक्ष उपस्थित हुने जमर्को गरेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला साथीहरू। र यति हजुरहरूले देख्न सक्नुहुन्छ यो रोड हो साथीहरू, यो कच्ची रोड हो साथीहरू। यो चाहिँ नि रामडी जाने रोड हो साथीहरू, रामडी मष्टा मन्दिर जाने रोड हो। हेर्नुहोला साथीहरू, यो रोड सिधै मष्टा मन्दिर त पुग्दैन साथीहरू, तर त्याखुडी भन्ने ठाउँसम्म चाहिँ मष्टा मन्दिर के अरे त्याखुडी भन्ने ठाउँसम्म पुग्दछ। करिब त्याखुडीबाट मष्टा मन्दिर हिँडेर पुग्न लगभग बढीमा एक घन्टा लाग्ला, बढीमा एक घन्टा लाग्ला साथीहरू हिँडेर। त्यहाँसम्म चाहिँ नि रोडको पहुँच पुगेको छ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ, यी माथिपट्टिको हेर्नुहोस्, यो जम्मै जङ्गल फडानी गरेर यहाँ जम्मै घना जङ्गल थियो साथीहरू। पहिला पहिला यहाँ चाहिँ एकदम डरलाग्दो जङ्गल, बाघ भालु आउने खालको जङ्गल थियो साथीहरू। यहाँ माथितिर हेर्नुहोस्, तलतिर हेर्नुहोस्, जताततै जङ्गल थियो। र अहिले बाघ भालु भन्दा नै मान्छे नै बाघ भालु भएका छन् साथीहरू। हेर्नुहोस्, हेर्नुहोस् त, जम्मै यी ससाना चाहिँ नि झुट्काहरू छन् नि साथीहरू, ससाना चाहिँ नि झुट्काहरू छन् नि, हो ती जम्मै फडानी गरेर रहेका चाहिँ अवशेषहरू हुन् भनौँ न। ती चाहिँ ससाना चाहिँ झुट्काहरू चाहिँ बाँकी रहेका छन् साथीहरू। यो हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ नि रोड हो। हाम्रो गाउँसम्म चाहिँ नि रोड पुगिसकेको छ र अस्ति भर्खरै बिजुली बत्ती पनि पुगेको छ साथीहरू। त्यसैले चाहिँ नि जनताहरूमा एक खालको उमङ्ग, एक खालको हर्ष, एक खालको खुसियाली छाएको छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यो रोडमा के अरे माथिपट्टिबाट पानी रसाएको हुनाले अलिकति यहाँनिर चाहिँ हिलो अलिकति बेसी छ र हजुरहरूले देख्न सक्नुहुन्छ गाउँतिर यस्तै हो। यहाँ तल्लोपट्टि उतापट्टि देख्न सक्नुहुन्छ हजुरले एउटा चाहिँ नि बड गोरु बल्ल भन्छ साथीहरू स्थानीय भाषामा बल्ल। बल्ल चाहिँ यतातिर आइरहेको छ। हुनसक्छ त्यो जङ्गलबाट चरेर आएको हुनुपर्छ, अब आफ्नो गोठतिर जाने तर्खरमा हुनसक्छ। अझै उसले कसैलाई बोलाउँदैछ साथीहरू, उसले चाहिँ आफ्नो भाषामा कसैलाई बोलाइरहेको छ। हेरौँ बर्डले के गर्छ है त साथीहरू। सुई सुई आइरहेको छ, रोडै रोड, रोडको तिरैतिर हिँडिरहेको छ, बिटै बिटबाट हिँडिरहेको छ। जनावर र पशु र मानिसमा कतिको फरक हुँदो रहेछ भन्ने कुरा को यो दृष्टान्त हो साथीहरू। हजुरले हेर्न सक्नुहुन्छ बड आफ्नै तालमा छ, बल्ल आफ्नै तालमा छ। अति अति नै रमणीय तरिकाले बल्लले चाहिँ आफ्नो ढर्रा देखाइरहेको छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ बल्ल अघि अघि, म पछि पछि। र बाटो पनि एकदम फराकिलो साथीहरू। पहिला यहाँ साँघुरो बाटो थियो, अब रोड बनिसकेपछि त कुरै छाडौँ। यहाँ चाहिँ नि लगभग चाहिँ नि मजाकै बाटो बनेको छ। यता तल्लोपट्टि चाहिँ नि यो नहर नै हो साथीहरू, तर यो पूर्ण रूपमा बनिसकेको अवस्था छैन र बर्डले मलाई उछिनिसकेको छ। बर्डलाई मैले भेटाउन सक्ने अवस्था त छ साथीहरू, तर बर्डले आफ्ना डेगहरू एकदम पाइलाहरू एकदम छिटो छिटो चाहिँ नि अगाडि बढाइरहेको छ। तैपनि म बर्डलाई पछाडिबाट लखेट्ने प्रयासमा छु, पछाडिबाट भ्याउने प्रयासमा छु साथीहरू। हेरौँ कतिको सकिन्छ है त साथीहरू। यता त जताततै पानीका मूलहरू फुटेका छन् साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हेर्नुहोस्, यो पनि यो माथिपट्टि मेलो नै हो। यो चाहिँ नि संरक्षित व्यक्तिगत रूपमा बनाइएको मेलो हो साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ बड अघि अघि, म पछि पछि। बडले टेर्ने कुरै भएन। उसै पनि बड बल्लभन्दा अझै चाहिँ नि अलि मै हुँ भन्ने खालका हुन्छन् साथीहरू बडहरू। बल्ल भइसकेपछि अलिकति दाइसकेपछि तिनीहरूलाई अलिकति जोतिसकेपछि तिनीहरूको सबै भनौँ न तिनीहरूको सबै जोस जाँगर घमण्ड सबै चाहिँ बिस्तारै नाश हुँदै, नाश त नभनौँ, जोस कम हुँदै जान्छ साथीहरू। तर बर्ड त भर्खरका हुन्छन् साथीहरू, मै हुँ भन्छन्, टेर्दै टेर्दैनन्। यो बर्डलाई बोलाउँ है त साथीहरू। आ आ आ आ ल ल ल आ आ आया आ आ आ हेर्दै हेर्दैन साथीहरू। यसले केलाई के खानलाई हेर्थ्यो, यसले टेर्ने कुरै भएन। यो त मै हुँ भन्दा अगाडि बढिरहेको छ साथीहरू। तैपनि म यसलाई त नलगाई नछोड्ने प्रयासमा छु साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ माथिपट्टि, हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नि हामीहरूले सुरु गरेको बाख्रा पालनको लागि सुरु गरेको चाहिँ नि गोठ र यतापट्टिको यो क्षेत्र हो साथीहरू। यो जम्मै हामीले बाख्रा पालनको लागि भनेर एकताका चाहिँ नि यसलाई योजनामा राखेका थियौँ र विविध कारणले गर्दाखेरि यसमा निरन्तरता दिन सकिएन, त्यो अर्कै पाटो छ साथीहरू। तैपनि अहिलेको लागि चाहिँ म यो बर्डलाई पहिला पहिला छोप्ने साथीहरू। उसले उताबाट मलाई ललकारिराखेको छ, म पनि के कम साथीहरू, म पनि छोड्ने पक्षमा छैन। यसले कसलाई, मलाई हो कि साथीहरू, यसले आफ्नो गर्लफ्रेन्डलाई बोलाइरहेको छ कि जस्तो लाग्यो है साथीहरू। हुनसक्छ आफ्नो साथीभाइहरूलाई पनि यसले बोलाइराखेको हुनसक्छ। तैपनि भनौँ न अब यिनीहरूको भाषा बुझ्न सकिन्न साथीहरू, जान्न सकिन्न। अहिले चाहिँ यो अलिकति अलिकति भनौँ न साइजमा आएको जस्तो देखिन्छ साथीहरू। आ ल ल हेलो आ आ आ ल ल ल ल। हजुरहरूले देख्न सक्नुहुन्छ यो बर्डलाई हेर्नुहोस् साथीहरू, यो बर्डलाई हेर्नुहोस्, यो बर्डलाई हेर्नुहोस्। ए बर्ड, ए कसलाई गरेको, कसलाई गरेको बर्ड? बर्डले कसैलाई बोलाइरहेको छ अथवा कसैलाई च्यालेन्ज गरिरहेको छ साथीहरू। यो बर्डले हुनसक्छ मलाई पनि च्यालेन्ज गरेको हुनुपर्छ। ल ठिक छ, अब म यसलाई थपथपाएर अघि बढ्ने प्रयास गर्नेछु। अब म यसलाई, हेलो, मैले यसलाई छोइसकेको छु, यसले मलाई केही गरेको छैन। फेरि यो फर्केर गएको छ साथीहरू। र यहाँ हेर्न सकिन्छ, र यता हेर्न सकिन्छ साथीहरू, यो रोड नै हो, यो हाम्रो गाउँको रोड हो साथीहरू। यो हाम्रो गाउँभन्दा नै भन्दा माथिपट्टि चढिसकेको छ। हाम्रो गाउँ चाहिँ योभन्दा अलि तलपट्टि हो। हजुरहरूले देख्न सक्नुहुन्छ यो जताततै, यता जताततै हिलै हिलो छ। एक त बर्खाको समय, एक त यहाँ जताततै मूलहरू फुटिराख्ने भएको भएर जताततै हिलै हिलो जस्तो देखिएको छ साथीहरू। हेर्नु साथीहरू, यहाँ जम्मै मूलै मूल फुटेर होला पानीका ससाना खोल्साहरू बनेका छन्। कहाँ बस्ती हो भाइ घर? कहाँबाट आयो? ए हेर्नु साथीहरू, गाउँले जीवन यस्तो दुःखदायी, पीडादायी, सङ्घर्षदायी र एकदमै चाहिँ नि भनौँ न एउटा जिरो लेभलबाट सुरु गरेर कहाँको चाहिँ नि एउटा फड्को मार्नुपर्ने हुन्छ नि, त्यो एउटा सपना, लक्ष्य, एउटा चाहिँ नि एउटा भनिन्छ नि हार कर भी जित्ने वाले को बाजीगर कहते हैं भनेर एउटा हिन्दीमा भनाइ छ नि साथीहरू। हो त्यस्तै हो क्या। कति दुःख गर्नुपर्छ, कति पीडा भोग्नुपर्छ, कति अभावको जिन्दगी जिउनुपर्छ र सपनाहरूलाई बलि चढाउँदै, सपनाहरूलाई चाहिँ नि आगोमा डढाउँदै चाहिँ नि आफ्नो दुःख कष्ट सबै कुरा भुल्दै चाहिँ नि निरन्तर एउटा निर्वाहमा, निरन्तर एउटा जीविकाका लागि बाँच्नुपर्ने जुन बाध्यता छ गाउँले जीवनमा, हेर्न सक्नुहुन्छ साथीहरूले। एकजना भाइ भर्खर जानुभएको छ, हेर्नुहोस् त पिठ्यौमा भारी बोकेर कति दुःख होला, कति पीडा होला, उहाँको पनि आफ्नै सपना होला, सबै कुरा होला। फेरि पनि चाहिँ नि यो एउटा रीतिथिति, संस्कार, संस्कृति, पद्धति, जुन एउटा व्यवस्था गाउँले जीवनमा जुन एउटा खालको परम्परा छ, त्यसलाई नअगालिकन कोही पनि चाहिँ नि अछुतो रहनै सक्दैन, त्यहाँबाट कोही पनि विमुख हुनै सक्दैन साथीहरू। तैपनि दुःख गरेर नै सुख हुने हो साथीहरू। भोलिका दिनमा दुःखले सुखका दिनहरू अवश्य नै ल्याउला। तैपनि यति भन्दैमा चाहिँ नि सबै कुरा गर्ने बित्तिकै सबै कुरा भेटिहाल्ने भन्ने पनि हुँदैन, तैपनि दुःख चाहिँ गर्नुपर्छ, त्यो मान्यता राख्ने मान्छे हुँ साथीहरू म। हजुरहरू पक्कै पनि त्यस्तै सोच, प्रवृत्ति, भावना, अभिलाषा, इच्छा, आकाङ्क्षा र सोच विचार भएको हुनुहोला भन्ने विश्वास पनि राख्दछु। र नभए पनि केही फरक पर्दैन साथीहरू। सबैको आफ्नो धार हुन्छ, सबैको आफ्नो विचार हुन्छ, वक्तव्य हुन्छ, सबैको आफ्नो संस्कार हुन्छ, सबैको आफ्नो सोचाइ हुन्छ, पद्धति हुन्छ। सबैलाई सबै सबै जस्तो हुन सक्दैन, आफू चाहिँ आफू जस्तो हुनुपर्ने रहेछ साथीहरू जिन्दगीमा। त्यही नै मुख्य कुरो रहेछ। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ रोड भरि चाहिँ हिलै हिलो छ। चाहिँ यता एउटा सानो घर छ, र यता कुकुर छ, कुकुरले चाहिँ भुक्दैछ। कुकुरले सायद कसैलाई डराउन खोजेको होला, तर्साउन खोजेको होला। तर तर्साएर को तर्सिन्छ र साथीहरू अहिलेको जमानामा। तैपनि कोही कोही त तर्सिन्छ पनि, सबै तर्सिन्छ, तर नतर्सिने कुरो भएन। हेलो, हाई कुकुर, के छ, के छ बाबु, सन्चै? कालु, के छ कालु? अनि हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नि कोर्सेलको एकदमै उर्वर फाँट हो साथीहरू। यहाँ खेतहरू पनि छन्। यहाँ खेतहरूमा यो सिङ्गो एकजना व्यक्तिको हो, यहाँ सिँचाइ गरिन्छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नि रोडै रोड हो। यो चाहिँ नि म चाहिँ नि रोडै रोड गइरहेको छु। यो बर्खाको बेला भएर होला, अलिकति पानी बेसी भएको भएर रोडमा हिलै हिलो छ। र हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, जताततै हराभरा चकाचक हरियाली छ र साह्रै रमणीय प्राकृतिक सौन्दर्य हामीले दायाँ बायाँ अगाडि पछाडि जताततै देख्न सक्छौँ साथीहरू। र यहाँनिर मलाई लाग्छ यहाँनिर यो पसल हुनुपर्छ। यहाँनिर एउटा टिनको टहरो बनेको छ साथीहरू। यो हाम्रो गाउँकै इलाका हो। यहाँनिर एउटा टिनको टहरो बनेको छ। यो टिनको टहरोमा चाहिँ नि पसल हुनसक्छ साथीहरू, तर अहिलेलाई भने यो पसल बन्द भएको अवस्था छ, हुनसक्छ। अहिले बन्द भएको छ। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर यी काठको काम हुँदो रहेछ। यहाँनिर चाहिँ नि काठ दारहरू मिलाउने काम हुँदो रहेछ साथीहरू। हजुरहरूलाई म देखाउन चाहन्छु, यी चाहिँ नि दारहरू हुन्, यी चाहिँ नि दारहरू हुन्, हेर्नुहोस्, यी चाहिँ नि दारहरू हुन्। यसरी चाहिँ नि निर्माण गरिएका, कोरिएका, बनाइएका, रचना गरिएका भनौँ न, यी चाहिँ नि काठहरू हुन्, संरचनाहरू हुन्, ढोकाहरू हुन्। यसरी पालले ढाकिएको छ साथीहरू। कसैले अब्जेक्सन गर्लान्, यो पाल चाहिँ नहटाउँ साथीहरू। तैपनि यसरी काठका सामग्रीहरू निर्माण गरिएका छन्। यो चाहिँ नि रोड हो साथीहरू, यो रोड तलैसम्म जान्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अझै म हजुरहरूलाई देखाउन चाहन्छु। पारिपट्टि चाहिँ कोट हो, तलकोटी राजाको कोट हो। र यो हेर्न सक्नुहुन्छ, बिचमा सेती नदी, पारी तलकोट, वारी रूपातोला। अनि चाहिँ नि यहाँ चाहिँ नि हेर्न सक्नुहुन्छ, यो चाहिँ नि रूपातोलाको गाउँ।
अलि माथि कोर्सेलको गाउँ, यो चाहिँ हाम्रो गाउँ हो, कोर्सेल हो। कोर्सेल रूपातोला यही डाँडोमा पर्छ साथीहरू। र हजुरहरूले देख्नुहुन्छ एकजना आमा भर्खर चाहिँ गाई गोरुहरू चराएर वस्तुभाउहरू आफ्नो घरतिर लगेर जानुभयो। हेर्नुहोस् त साथीहरू, दुःख नगरेर कहाँ सुख मिल्छ र हजुरहरू आफै भन्नुहोस् त। काम नगरी कहाँ माम मिल्छ त साथीहरू। यो चाहिँ नि नियमित प्रक्रिया हो, पद्धति हो गाउँले जीवनको। यो रोड हो साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ गाडी चल्छ। गाडीले टायर यसरी माटोमा धसाएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ, यो पनि रोड हो। कहाँ जान लाग्या? अब हेर्न सक्नुहुन्छ एकजना बहिनी भर्खर घाँस चाहिँ बोकेर के अरे घाँस चाहिँ ल्याएर आउनुभयो जङ्गलबाट काटेर। हेर्नुहोस् त, मैले बोलाएको तर बोल्नु भएन, चिन्नु भएन होला है। र साथसाथै यी गाईहरू पनि चराएर ल्याउनु भएको रहेछ। गाईहरू पनि फेरि नगाएर होला, फेरि चर्दैछन् गाईहरू। के गर्ने, गाईको गोरुहरूको आफ्नै स्वभाव हुन्छ, जति खाए पनि नअगाउने, जतिखेर पनि चपाइराख्नुपर्ने होइन त। जति खाए पनि नअगाउने, जतिखेर पनि चपाइराख्नुपर्ने क्या, होइन र? आहा, हेर्नुहोस् त क्या मजाले चरेर आयो साथीहरू। अब म पनि ल हेर्नुहोस् साथीहरू, यो दृश्य यस्तो देखिन्छ, यो दृश्य यस्तो देखिन्छ साथीहरू, यो दृश्य यस्तो देखिन्छ साथीहरू। ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यो दृश्य यस्तो देखिन्छ साथीहरू, यो दृश्य यस्तो देखिन्छ। हेर्नुहोस्, हेर्नुहोला हजुरहरूले। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यो जङ्गलमा पहिले पहिले घोरलहरू पनि पाइन्थे, काँकडहरू पाइन्थे, झारल भन्छ झारलहरू पाइन्थे, अनि अरू थुप्रै जनावरहरू वन्यजन्तुहरू पाइन्थे। तर अहिले मान्छेहरू माथि माथिसम्म चाहिँ नि पुगिसकेका छन् साथीहरू। त्यही भएर अहिले यहाँ जङ्गली जनावरहरू केही पनि पाइँदैनन्, मान्छेहरू मात्र पाइन्छन् साथीहरू। र म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, जे जस्तो भए पनि, हामीले जे जति विकास गरे पनि, जहाँ पुगे पनि, जे पाउन खोजे पनि, जे इच्छा आए पनि, चाहे पनि, रुचाए पनि, हामीले प्राकृतिक सौन्दर्यलाई बचाएर जोगाएर विकासका क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ। र त्यही अनुरूपले चाहिँ नि हामीले हाम्रो एउटा पद्धतिलाई विकास गर्नुपर्छ भन्दै म मेरो आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। र आगामी आउँदा दिनहरूमा पनि नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजलाई छुट्टिन्छु साथीहरू। हस्त साथीहरू, नमस्कार।